हेलो गाइज, विकल्प हियर। हामीहरू 88th भिडियोमा आइपुगेका छौँ C programming tutorial in Nepali सिरिजको। Last भिडियोमा हामीले फाइलको बारेमा र फाइल ह्यान्डलिङको बारेमा एकदमै हाई लेभलमा केही कन्सेप्ट्सहरू बुझ्यौँ भने यो भिडियोमा हामीहरू फाइललाई ओपन कसरी गर्ने र क्लोज कसरी गर्ने प्रोग्रामेटिकली है, त्यो कुरा चाहिँ हेर्न कोसिस गर्नेछौँ। So without further ado, let's get started। आजको लागि मैले एउटा छुट्टै टेक्स्ट फाइल बनाएको छु, एउटा text_data.txt भनेर। यहाँ मैले नेपाल भन्ने कुरा लेखेर राखेको छु सेभ गरेर। र मैले चाहिँ प्रोग्रामेटिकली text_data.txt भन्ने फाइललाई चाहिँ हामीले सी प्रोग्रामको थ्रुबाट ओपन र क्लोज कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखाउनेछु। त्यसको लागि मसँग यहाँ एउटा फाइल छ, सी फाइल। र हामीले जब पनि फाइलमा अपरेसन्सहरू गर्दैछौँ भने त्यति बेला हामीले इन्क्लुड गर्नै पर्ने हेडर फाइल भनेको चाहिँ कुन हो त भन्दाखेरि stdio.h। stdio.h stands for standard input output dot h। Input output भन्ने बित्तिकै हामीले समग्रमा हाम्रो प्रोग्रामले के के कुराहरूबाट इनपुट लिन सक्छ र के के कुरामा लगेर आउटपुट दिन सक्छ भन्ने कुरालाई बुझ्नुपर्छ। खासमा सी प्रोग्रामिङ ल्याङ्ग्वेज सबैभन्दा सुरुमा युनिक्स सिस्टमको लागि बनाइएको थियो र युनिक्स सिस्टममा एउटा प्रपर्टी के छ भन्दा त्यसले स्ट्यान्डर्ड इनपुट, स्ट्यान्डर्ड आउटपुटलाई र फाइलहरूलाई चाहिँ एउटै जसरी ट्रिट गर्छ है। भन्न खोजेको हामीले जुन स्ट्यान्डर्ड इनपुट, स्ट्यान्डर्ड आउटपुट भनेर भनिरहेको थियौँ, त्यसलाई पनि एज अ फाइल नै यसले ट्रिट गर्छ होइन। अझ टेक्निकल्ली युनिक्सको भाषामा भन्दा त्यसलाई स्ट्रिम भनेर भनिन्छ। फाइल्सहरू पनि स्ट्रिम हो, स्ट्यान्डर्ड इनपुट पनि स्ट्रिम हो, स्ट्यान्डर्ड आउटपुट पनि एउटा स्ट्रिम हो, स्ट्यान्डर्ड इरर भन्ने हुन्छ अर्को, त्यो पनि एउटा स्ट्रिम हो है। त्यस कारणले स्ट्यान्डर्ड इनपुट र आउटपुटको लागि जति पनि फङ्सन्सहरू थियो हामीसँग, scanf, printf, get s, put एसहरू होइन, त्योहरू सबै stdio.h भन्ने हेडर फाइलमा थियो भने फाइलसँग रिलेटेड सबै फङ्सनहरू पनि stdio.h भन्ने हेडर फाइलभित्रै छ, किनकि फाइलसँग गरिने अपरेसन्सहरू पनि इनपुट आउटपुट अपरेसन्स नै हो र युनिक्सले फाइलहरूलाई र स्ट्यान्डर्ड इनपुट आउटपुटलाई चाहिँ एउटै जसरी ट्रिट गर्छ। त्यही कारणले गर्दा फाइलको अपरेसन्समा हामीले जति पनि फङ्सन्स युज गर्छौँ नि, त्यो फङ्सन्सहरू चाहिँ they look a lot similar to scanf, printf, get s, put s, जुन हामीले पहिल्यै युज गरिरहेको स्ट्यान्डर्ड इनपुट स्ट्यान्डर्ड आउटपुटसँग इन्टरेक्ट गर्नको लागि युज गरिरहेको फङ्सनहरूसँग मिल्दोजुल्दो चाहिँ देखिन्छ। त्यो अब नेक्स्ट भिडियोहरूमा पनि हामीले हेर्दै आउँछौँ। सो हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा फाइलको अपरेसन्सहरू गर्नु छ भने स्ट्यान्डर्ड इनपुट आउटपुट डट एचलाई चाहिँ हामीले इन्क्लुड गर्नै पर्छ। मैले मेन फङ्सन बनाएँ र यसभित्र रिटर्न 0 भनेर राखेँ। आज हामीले गर्न खोजेको भनेको चाहिँ यो पर्टिकुलर फाइललाई चाहिँ यो सी प्रोग्रामको थ्रुबाट ओपन गर्न खोज्दैछौँ र सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले यदि फाइलमा केही अपरेसन गर्नु छ भने त्यो फाइललाई रिप्रेजेन्ट गर्नको लागि एउटा स्पेसल स्ट्रक्चर पोइन्टर हामीलाई चाहिन्छ र त्यसको नाम चाहिँ फाइल पोइन्टर भनेर भनिन्छ। फाइल भन्ने स्ट्रक्चर चाहिँ हाम्रो stdio.h भन्ने भित्र नै डिफाइन छ। सो फाइल पोइन्टर बनाउनु पऱ्यो भने चाहिँ क्यापिटल फाइल अनि एस्टरिक अनि पोइन्टरको नाम दिउँ। सपोज मैले यसलाई चाहिँ फाइल अन्डरस्कोर पोइन्टर भनेर भने। यति गर्न साथ एउटा फाइल पोइन्टर बन्छ। फाइललाई रिप्रेजेन्ट गर्नको लागि हामीले पोइन्टर बनाइसकेपछि अब फाइललाई ओपन गर्नुपर्ने हुन्छ र फाइललाई ओपन गर्नको लागि हामीसँग एफ ओपन भन्ने फङ्सन छ। एफ ओपनलाई युज गर्ने सिन्ट्याक्स चाहिँ कस्तो हुन्छ त भन्दा एफ ओपन र यसको आर्गुमेन्टहरूमा हामीले पास के गर्नुपर्छ भन्दा फर्स्टमा चाहिँ फाइलको नेमलाई है, हामीले अहिले ओपन गर्न लागेको फाइलको नेम के हो त त्यसलाई चाहिँ हामीले यहाँ पास गर्नुपर्ने हुन्छ। अहिले मैले ओपन गर्न लागेको फाइलको नेम भनेको text_data.txt हो, यहाँ देख्न सकिन्छ होइन। सो मैले फाइल नेम चाहिँ फर्स्ट प्यारामिटरको रूपमा दिएँ। त्यसपछि कमा गरेर सेकेन्ड प्यारामिटरको रूपमा हामीले के दिनुपर्छ भन्दा मोड स्ट्रिङ है, यो फाइललाई हामीले कस्तो मोडमा चाहिँ ओपन गर्न खोज्दैछौँ त भनेर। मोड स्ट्रिङको बारेमा म एकछिनमा अझै डिटेलमा नै भन्नेछु। मोड भनेको चाहिँ कस्तो भन्दा हामीले फाइललाई रिड गर्नको लागि ओपन गर्न लागेको हो कि राइट गर्नको लागि ओपन गर्न लागेको हो कि भन्ने डिफ्रेन्ट मोडहरू चाहिँ हुन्छ हाम्रो फाइलको लागि। यसको लागि चाहिँ मैले रिड मोडमा चाहिँ ओपन गर्न लागेको भनेर भन्नको लागि चाहिँ आर भनेर दिनुपर्ने हुन्छ है, र लास्टमा सेमाइकोलन गरेँ। यति गरेपछि हाम्रो फाइल ओपन त हुन्छ, तर त्यो ओपन भएको फाइललाई चाहिँ हाम्रो फाइल पोइन्टरले पोइन्ट गरिराख है भनेर भन्नको लागि चाहिँ यहाँ के गर्नु पऱ्यो त भन्दा file underscore pointer equals to भनेर असाइन चाहिँ गर्नु पऱ्यो होइन। एफ ओपनले एउटा फाइललाई ओपन गरेर त्यो फाइलको करेस्पोन्डिङ फाइल पोइन्टर चाहिँ रिटर्न गर्छ र त्यसलाई लगेर हामीले फाइल पोइन्टरमा लगेर असाइन गरेपछि अबबाट हामीले यो फाइल पोइन्टर भन्ने पोइन्टरलाई युज गरेर text_data.txt भन्ने फाइललाई चाहिँ पोइन्ट गरिराख्न सक्छौँ। यहाँनिर एफ ओपन युज त गऱ्यौँ, तर फाइल सधैँभरि सक्सेसफुल्ली ओपन हुन्छ नै भन्ने चाहिँ छैन, कहिलेकाहीँ फेल पनि हुनसक्छ। कस्तो केसेसमा फेल हुनसक्छ त भन्ने कुरामा पनि अहिले इक्जाम्पलमा आउँला। त्यो चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि if file underscore pointer is not equals is equals to null भनौँ न, यदि एफ ओपनले फाइललाई ओपन गर्न सकेन सक्सेसफुल्ली भने चाहिँ यसले नल रिटर्न गर्छ। अनि हामीले चेक गऱ्यौँ कि यदि फाइल पोइन्टरमा नल आएर बसेको छ भने चाहिँ हामीले प्रिन्ट गरायौँ Can not open the file र हामीले प्रोग्रामलाई एक्जिट गराइदिउँ। यहाँ डाइरेक्ट रिटर्न -1 गरिदिँदा भयो। रिटर्न गर्ने बित्तिकै मेन फङ्सनबाट रिटर्न हुन्छ अनि प्रोग्राम इन्ड हुन्छ। अब यो कन्डिसन पुरा भएन भने चाहिँ, यदि कन्ट्रोल यहाँ पुग्यो भने चाहिँ हामीलाई थाहा हुन्छ कि हाम्रो फाइल चाहिँ सक्सेसफुल्ली ओपन भयो भनेर। सो यहाँनिर हामीले मेसेज प्रिन्ट गराइदिउँ, ओपन the file successfully भनेर। अब हामीले यहाँनिर के गर्ने हो त भन्दाखेरि फाइललाई रिड गर्ने, फाइललाई राइट गर्ने। रिड र राइट गर्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा आउँछौँ। सबै कुराहरू हामीले यहाँ गर्छौँ र जब हामीले सबै कुरा गरिसक्छौँ, अपरेसन्सहरू गरिसक्छौँ, फाइनली के गर्नु पऱ्यो त भन्दा हामीले ओपन गरेको फाइललाई क्लोज पनि गर्नु पऱ्यो, होइन त? हो, त्यो क्लोज चाहिँ कसरी गर्छौँ त भन्दाखेरि हामीसँग एउटा फङ्सन छ एफ क्लोज भन्ने। यो फङ्सनभित्रपट्टि प्यारामिटरको रूपमा के पठाउनु पऱ्यो भन्दा एउटा फाइल पोइन्टर पठाउनु पऱ्यो। राइट now हाम्रो फाइल पोइन्टर के हो त भन्दाखेरि फाइल अन्डरस्कोर पोइन्टर हो। यो गरेपछि चाहिँ हाम्रो फाइल क्लोज हुन्छ। अझ बेटर के हुन्छ भन्दाखेरि यो एफ क्लोजलाई चाहिँ एउटा इफ कन्डिसनभित्र राख्नु बेटर हुन्छ। If file pointer चाहिँ नल छैन भने क्लोज गर्ने भनेर। यो कुरा अहिले त त्यति सिग्निफिकेन्ट नदेखेला, तर एकदम ठुलो कम्प्लेक्स प्रोग्रामहरूमा चाहिँ फाइल पोइन्टरले यदि कुनै फाइललाई रिफरेन्स गरिराखेको छ भने मात्र क्लोज गर्छौँ, नत्र भने चाहिँ क्लोज गर्दैनौँ भनेर भनिरहेको कि यसले चाहिँ। अहिलेको केसमा चाहिँ यदि एफ ओपन सक्सेसफुल भयो भने फाइल पोइन्टर चाहिँ नल हुँदैन र यो चेकले चाहिँ यदि फाइल पोइन्टर नल छैन भने चाहिँ क्लोज गरिदिने भनेर भनेको छ। सो हाम्रो फाइल पोइन्टर चाहिँ क्लोज हुन्छ, त्यसको मतलब फाइल चाहिँ क्लोज हुन्छ, होइन त? Now let's run this program. यसलाई रन गर्दाखेरि okay, I got an error here. मैले प्रिन्ट भनेर लेखेको छु, प्रिन्ट एफ लेख्नुपर्ने थियो, sorry for that. Let's run this program again. Open the file successfully भनेर भन्यो होइन त? सो हाम्रो text_data.txt भन्ने फाइललाई चाहिँ यो प्रोग्रामले सक्सेसफुल्ली ओपन गरेर पनि क्लोज गरिदिइसक्यो। हामीले रन गर्दाखेरि ओपन हुन नसक्ने केस कस्तो हुन्छ त भन्ने कुरा पनि हेरौँ न त, होइन? मैले सपोज text_data.txt लाई नखोलिकन text_data_new.txt लाई चाहिँ खोल्न खोजेँ, तर text_data_new.txt भन्ने चाहिँ फाइल एक्जिस्टै गर्दैन भने त्यो बेलामा प्रोग्राम रन गर्दाखेरि के भन्छ हेरौँ त। Can not open the file भन्यो होइन त। भनेपछि त्यो बेलामा के भइरहेको रहेछ त भन्दा एफ ओपनले text_data_new.txt लाई ओपन गर्न खोज्यो, तर त्यो फाइल एक्जिस्ट गर्दैन। यदि फाइल एक्जिस्ट गर्दैन भने के भयो त भन्दा यो फाइललाई ओपन गर्न सकिएन, फेल भयो होइन। सो फेल भएको केसमा चाहिँ एफ ओपनले के रिटर्न गर्दो रहेछ भन्दा नल रिटर्न गर्दो रहेछ। र हामीले यहाँ चेक के गऱ्यौँ भन्दा यदि फाइल पोइन्टर चाहिँ नल छ भने त्यो बेलामा can not open file भनेर रिटर्न गर्ने भन्यौँ। सो that यो केसमा चाहिँ can not open the file भनेर प्रोग्राम टर्मिनेट भयो। अनि अर्को कुरा जुन हामीले फाइल नेम चाहिँ दिएको छौँ, यो फाइल नेम चाहिँ हामीले एब्सोल्युट पाथ पनि दिन मिल्छ, रिलेटिभ पाथ पनि दिन मिल्छ है। रिलेटिभ पाथ र एब्सोल्युट पाथको डिफ्रेन्स भनेको के भन्दा यसरी मैले text_data_new.txt भनेर भन्नाले के भनिरहेको छु त भन्दाखेरि मेरो जुन यो सी प्रोग्रामको फाइल जहाँनिर बसेको छ त्यही फोल्डरभित्रको text_data_new.txt भनेर भनिरहेको छ कि है। यदि यसको फुल पाथ दिने हो भने चाहिँ कसरी दिनुपर्ने हुन्छ भन्दा यसलाई राइट क्लिक गरेँ मैले र कपी पाथ भन्ने हुन्छ, मैले कपी पाथ गरेँ र लिएर आएर यहाँनिर चाहिँ पेस्ट गरेँ। ओके, हाम्रो फुल पाथ भनेको चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो फाइल सिस्टमको सबैभन्दा रुटदेखिबाट युजर्सभित्रको, विकल्पभित्रको, डकुमेन्ट्सभित्रको, युट्युबभित्र, अनि त्यसपछि यो फोल्डरभित्र, त्यसपछि सोर्सभित्र, 088 भित्र, अनि बल्ल text_data.txt। यसरी भन्यो भने चाहिँ यो के भयो, एब्सोल्युट पाथ भयो। तर मैले यसरी डिरेक्टली text_data_new.txt भन्यो भने यो चाहिँ के भयो, रिलेटिभ पाथ भयो। रिलेटिभ पाथ चाहिँ कहाँबाट खोज्न सुरु हुन्छ त भन्दाखेरि जहाँनिर यो सी प्रोग्रामिङको फाइल बसेको छ त्यहीँनिरबाट चाहिँ त्यही फोल्डरदेखिबाट चाहिँ सर्च हुन स्टार्ट हुन्छ है। त्यसो हो भने मैले 86th भिडियोभित्रको एङ्गुलर ब्राकेट्सभित्रको main.c भन्ने फाइललाई चाहिँ यहाँ ओपन गर्नु छ भने त्यो बेलामा मैले रिलेटिभ पाथ युज गरेर चाहिँ कसरी गर्न सक्छु त भन्दाखेरि सबैभन्दा फर्स्टमा त के गर्नु पर्यो, म जुन फोल्डरमा छु त्यो फोल्डरभन्दा एक स्टेप बाहिर आउनु पर्यो। बाहिर आउनुको लागि चाहिँ डट डट गर्नु पर्यो है। त्यसै गरी अब मैले 86th भिडियोभित्र जानु पर्यो भन्नको लागि 86th भिडियोभित्र भनेर 086 त्यो नाम चाहिँ दिनु पर्यो। यो नाम चाहिँ यहाँ म कपी गर्छु। त्यसपछि फेरि यहाँभित्र जानु पर्यो, त्यहाँभित्रपट्टि पनि गएर फेरि एङ्गुलर अन्डरस्कोर ब्राकेट्समा जानु पर्यो।
त्यो भित्रको main.c भनेर भन्नु पऱ्यो है। यसरी भन्नु चाहिँ पाइयो। ओपन the file successfully भनेर भन्यो होइन त। यसले अहिले चाहिँ कुन फाइललाई ओपन गर्यो त भन्दाखेरि यो main.c भन्ने फाइललाई ओपन गर्यो। For now let's change it back to अघि जे थियो त्यही। ओके, text_data_new.txt भनेर नै राखेँ, जसलाई मैले रिड मोडमा खोलिरहेको छु। ओके, हामीले फर्स्ट आर्गुमेन्टको बारेमा त बुझ्यौँ होइन, यसले चाहिँ हामीले फाइल पाथ दिने रहेछ। अब सेकेन्ड आर्गुमेन्टको बारेमा पनि बुझ्न कोसिस गरौँ। सेकेन्ड आर्गुमेन्टलाई हामीले मोड स्ट्रिङ भनेर भन्छौँ। यो पर्टिकुलर फाइललाई चाहिँ कुन मोडमा ओपन गर्ने त भन्ने कुरा चाहिँ यसले स्पेसिफाई गरिराखेको हुन्छ। र सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले फाइललाई 12वटा मोडमा चाहिँ ओपन गर्न सक्छौँ है। र त्यो डिफ्रेन्ट मोडहरू चाहिँ कस्तो कस्तो हुन्छ त भन्ने कुरा चाहिँ एकचोटि छोटकरीमा डिस्कसन गरौँ। सो सबैभन्दा फर्स्टमा चाहिँ म दुईवटा मोड देखाउन खोज्दैछु। एउटा भने रिड मोड, एउटा भने राइट मोड। Are भनेको चाहिँ रिड मोड भयो, डब्लु भनेको चाहिँ राइट मोड भयो। रिड मोड चाहिँ हामीले त्यति बेला प्रयोग गर्छौँ जति बेला हामीले फाइललाई रिड गर्न खोज्दैछौँ, फाइलको कुराहरूलाई हामीले प्रोग्राममा लिएर आउन खोज्दैछौँ। र राइट मोड हामीले त्यति बेला प्रयोग गरिन्छ जति बेला प्रोग्राममा जेनेरेट भएको केही कुरालाई चाहिँ फाइलमा लगेर राख्न खोज्दैछौँ, राइट गर्न खोज्दैछौँ। रिड र राइटको डिफ्रेन्सभन्दा बाहेक अरू के डिफ्रेन्स छ त भन्ने कुरा पनि हेर्नु जरुरी छ। यदि कुनै पनि फाइललाई हामीले ओपन गर्न खोज्दैछौँ रिड मोडमा र त्यो फाइल एक्जिस्ट गर्दैन भने त्यो बेलामा इरोर जेनेरेट हुन्छ, तर राइट मोडमा चाहिँ इरोर जेनेरेट हुँदैन। राइट मोडमा के हुन्छ त भन्दाखेरि यदि फाइल एक्जिस्टै गर्दैन भने एफ ओपनले अटोमेटिकली नयाँ फाइल बनाइदिन्छ त्यही नामको। र राइट मोडको एउटा प्रपर्टी के छ भन्दा यदि हामीले ओपन गर्न लागेको फाइलमा पहिल्यै केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ ट्रङ्केट गरिदिन्छ। ट्रङ्केट भन्नुको मिनिङ चाहिँ त्यहाँ भएको सबै कन्टेन्टहरूलाई उडाइदिएर फेरि सुरुबाट लेख्न थाल्छ भन्ने हो। यो दुईटा फन्डामेन्टल डिफ्रेन्सेसहरू चाहिँ बुझ्नुपर्ने हुन्छ रिड र राइट मोडको बिचमा। ओके, रिड मोड हामीले फाइलबाट रिड गर्नको लागि, राइट मोड हामीले फाइलमा राइट गर्नको लागि युज गर्ने भयौँ होइन। So far so good. अब कुनै पनि फाइललाई राइट मोडमा ओपन गर्दाखेरि त्यहाँ भएको सबै कुराहरू ट्रङ्केट हुँदो रहेछ, पहिल्यै स्टोर भएर बसेको कुराहरू सबै फ्लस भएर फेरि सुरुबाट चाहिँ लेख्न थाल्दो रहेछ भने एक्जिस्टिङ कुराहरू पनि डिलिट नहुने तर नयाँ कुराहरू पनि त्यसमै थप्दै जाने भनेर भन्नु पऱ्यो भने फाइललाई कुन मोडमा ओपन गर्ने त भन्दा त्यो बेलामा नयाँ मोड आउँछ एपेन्ड मोड भनेर। एपेन्ड भन्नुको मतलब थप्ने होइन। एपेन्ड मोड भनेको चाहिँ राइट मोडसँग अलमोस्ट सिमिलर हो। एउटा मात्र के फरक छ त भन्दाखेरि राइट मोडले कुनै पनि फाइललाई ओपन गर्ने बित्तिकै त्यो फाइलमा भएको सबै कन्टेन्टलाई फ्लस गरेर अनि बल्ल फर्स्टदेखिबाट फेरि लेख्न थाल्छ भने एपेन्ड मोडमा खोल्दाखेरि चाहिँ एक्जिस्टिङ कन्टेन्टलाई चाहिँ फ्लस गर्दैन, एक्जिस्टिङ कन्टेन्ट जस्ताको तस्तै नै छ, त्योभन्दा पछाडिपट्टि चाहिँ अब नयाँ कन्टेन्टहरूलाई थप्ने चाहिँ काम गर्छ। सो टिल now फाइलबाट रिड गर्न रिड मोड, फाइलमा केही कुरा लगेर राख्न राइट मोड र फ्लस नगरिकन थप्नको लागि एपेन्ड मोड। अब एउटा पर्टिकुलर फाइललाई रिड पनि गर्छु राइट पनि गर्छु भन्न पाउने कि नपाउने त? त्यो त पाउनु पऱ्यो नि। एउटा पर्टिकुलर प्रोग्रामले फाइललाई रिड मात्र गर्छ भन्ने पनि छैन, फाइललाई राइट मात्र गर्छ भन्ने पनि छैन, रिड पनि गर्न सक्छ राइट पनि गर्न सक्छ, दुइटै कुरा गर्न पाउने हुनु पऱ्यो भने त्यो बेलामा आउँछ read write mode. Read write mode चाहिँ हामीसँग तिनवटा छ, R plus, W plus, A plus. अघिको जुन तिनवटा मोड थियो रिड, राइट र एपेन्ड, तिनीहरूको रिड राइट काउन्टर पार्ट पनि छ, त्यसमा जस्ट प्लस एड गरिदिने, आर प्लस, डब्लु प्लस र ए प्लस। अब यो तिनवटामा डिफ्रेन्स के छ त भन्ने कुरा हेरौँ है त। आर र आर प्लस भन्ने मोड अलमोस्ट सिमिलर हो, एउटा मात्र डिफ्रेन्स के छ त भन्दाखेरि आर भनेको रिड अन्ली हो, आर प्लस भनेको रिड एन्ड राइट हो। आर मोडमा जस्तै गरेर आर प्लस मोडमा पनि यदि फाइल एक्जिस्ट गर्दैन भने इरोर आउँछ र आर प्लस मोडमा राइट गर्दै जाँदा चाहिँ कहाँबाट चाहिँ राइट गर्दै जान्छ त भन्दा फाइलको सबैभन्दा फर्स्टदेखिबाट, इनिसियल पोजिसनदेखिबाट राइट गर्दै जान्छ। आर प्लस मोडले फाइललाई ट्रङ्केट चाहिँ गर्दैन तर फर्स्ट पोजिसनदेखिबाट ओभरराइट चाहिँ गर्दै जान्छ। डब्लु प्लस मोड भनेको चाहिँ डब्लु मोडसँग अलमोस्ट सिमिलर भयो, तर डब्लु मोड भनेको राइट अन्ली थियो भने डब्लु प्लस भनेको रिड एन्ड राइट भयो। र डब्लु प्लसमा डब्लु भन्ने आइसकेपछि के बुझ्नु पर्यो त भन्दाखेरि फाइल यदि एक्जिस्ट गर्दैन भने नयाँ फाइल बन्छ। र डब्लु आइसकेपछि के कुरा बुझ्नु पर्यो त्यहाँ भन्दाखेरि यदि फाइलमा पहिले एक्जिस्टिङ कन्टेन्ट छ भने त्यो ट्रङ्केट हुन्छ। र फाइनल्ली ए प्लस मोड भनेको चाहिँ फाइलबाट रिड पनि गर्न मिल्छ, एपेन्ड पनि गर्न मिल्छ। अर्को वेमा भन्नुपर्दाखेरि फाइलबाट रिड पनि गर्न मिल्यो र त्यो एक्जिस्टिङ फाइलको चाहिँ लास्टमा लगेर केही कुरा कन्टेन्ट थप्नु पनि मिल्यो। आर प्लस मोड र ए प्लस मोडमा के डिफ्रेन्स छ त भन्दा आर प्लस मोडमा चाहिँ फाइलको बिगिनिङदेखिबाट राइट हुन सुरु गर्थ्यो भने ए प्लस मोडमा चाहिँ फाइलको इन्डबाट चाहिँ राइट हुन सुरु गर्छ। त्यसै गरी ए प्लस मोडमा चाहिँ यदि फाइल एक्जिस्ट गर्दैन भने नयाँ फाइल बन्छ, जसरी एमा बनाएको थियो है। सो आर र आर प्लस भनेको सिमिलर, डब्लु र डब्लु प्लस भनेको सिमिलर, ए र ए प्लस भनेको सिमिलर, मात्र डिफ्रेन्स के भन्दा एउटामा रिड अथवा राइट मात्र गर्न मिल्थ्यो भने अर्कोमा चाहिँ रिड र राइट दुइटै गर्न मिल्छ, हैन। सोफार हामीले 6वटा मोड हेऱ्यौँ र त्यो 6वटा मोड टेक्स्ट फाइलको मोडहरू हो। सो बाइनरी फाइलको मोडहरू पनि 6वटा हुन्छ। त्यो चाहिँ के के भन्दा त RB, WB, AB, R plus B, W plus B, A plus B। अघिको 6वटा मोड र अहिलेको 6वटा मोडको बिचमा त्यही एउटा बी भन्ने लेटर मात्र चाहिँ डिफ्रेन्स छ। र त्यसले चाहिँ के सिग्निफाई गर्छ त भन्दाखेरि आर भन्ने चाहिँ रिड अन्ली टेक्स्ट मोड हो भने आरबी भनेको चाहिँ रिड अन्ली बाइनरी मोड हो, हैन। त्यसै गरी ए प्लस भन्ने चाहिँ टेक्स्ट फाइलको लागि भयो भने ए प्लस बी भनेको चाहिँ बाइनरी फाइलको लागि भयो। तिनीहरूको मिनिङ र फङ्सनालिटी चाहिँ सेम हो, मात्र त्यो बी भन्नेले के जनाउँछ त भन्दा त्यो चाहिँ बाइनरी फाइलको लागि हो है भन्ने चाहिँ जनाउँछ। अब हामीलाई कन्फ्युजन के हुन थाल्छ त भन्दा यो 12वटा मोडमा कुन चाहिँ मोड युज गर्ने त नि? रिड गर्नको लागि त आर मोड युज गर्ने, राइट गर्नको लागि त डब्लु मोड युज गर्ने। जब हामी रिड राइटतिर जान थाल्छौँ नि हैन, सो आर प्लस युज गर्ने कि डब्लु प्लस युज गर्ने कि ए प्लस युज गर्ने कि हामीलाई कन्फ्युजन हुन थाल्छ हैन। सो त्यो कन्फ्युजन नहोस् भन्नको लागि, कन्फ्युजन क्लियर गर्नको लागि मसँग एउटा फ्लो चार्ट छ। यो फ्लो चार्ट चाहिँ हेरौँ एकचोटि। So let's go through that flow chart है त। ओपनिङ फाइल्स, हामीले फाइल ओपन गर्दैछौँ। फर what? Reading, writing अथवा रिडिङ एन्ड राइटिङ। यदि रिडिङको लागि हो भने चाहिँ हामीसँग आर भन्ने मोड छ, अरू कुरा हेर्नै परेन। त्यो बेलामा हाम्रो इनिसियल पोजिसन कहाँबाट रिड हुन सुरु गर्छ त भन्दा फाइलको बिगिनिङदेखि। तर होइन, रिडिङको लागि होइन, राइटिङको लागि हो भने चाहिँ अब हामीले फेरि अर्को क्वेसन के सोध्नु पर्यो, ट्रङ्केट भनेर। भनेको यदि फाइल एक्जिस्ट गर्छ भने त्यो बेलामा हामीले फाइलको कन्टेन्टहरू सबै उडाएर फेरि राइट गर्न थाल्नुपर्ने हो अथवा प्रिजर्भ गर्नुपर्ने हो। यदि हामीले सबै फाइलको कन्टेन्टहरूलाई उडाएर फेरि नयाँ कन्टेन्ट राख्नुपर्ने हो भने चाहिँ त्यो बेलामा हामीले डब्लु भन्ने मोड युज गर्नु पर्यो। तर होइन, सबै कन्टेन्टहरूलाई उडाउने चाहिँ होइन, एक्जिस्टिङ कन्टेन्टलाई चाहिँ जस्ताको तस्तै राख्ने, नयाँ कन्टेन्टलाई लगेर इन्डमा लगेर थप्ने हो भने चाहिँ त्यो बेलामा हामीले नो भन्यौँ नि त, त्यो भएपछि ए भन्ने मोड युज गर्नु पर्यो। त्यो बेलामा इनिसियल पोजिसन के हुने भयो त भन्दा फाइलको इन्डमा हुनुभयो, इन्डबाट चाहिँ राइट हुन स्टार्ट हुने भयो। त्यसै गरी फर what भन्ने क्वेसनमा चाहिँ रिडिङ एन्ड राइटिङ भनेर भन्यौँ भने चाहिँ त्यो बेलामा फेरि अर्को क्वेसन आउने भयो, ट्रङ्केट हुनुपर्ने हो भनेर। यदि ट्रङ्केट हुनुपर्ने हो भने चाहिँ हामीले डब्लु प्लस मोड युज गर्नु पर्यो। यदि होइन भने चाहिँ फेरि अर्को क्वेसन एउटा आउनुभयो, इनिसियल पोजिसन चाहिँ कहाँ हुनुपर्ने त, कहाँबाट चाहिँ राइट हुन थाल्नुपर्ने त भनेर। यदि बिगिनिङबाट राइट हुनुपर्ने हो भने चाहिँ आर प्लस मोड, यदि इन्डबाट राइट हुन थाल्नुपर्ने हो भने चाहिँ ए प्लस मोड। यसरी हामीले डिफ्रेन्ट मोडहरूको बिचमा चाहिँ डिसाइड गर्न सक्छौँ। यो चाहिँ टेक्स्ट फाइलको लागि भयो। बाइनरी फाइलको लागि पनि सेम फ्लो चार्ट भयो, जस्ट फरक के मात्र भयो भन्दाखेरि ए को ठाउँमा एबी हुने भयो, आर प्लसको ठाउँमा आर प्लस बी हुने भयो, ए प्लसको ठाउँमा ए प्लस बी हुने भयो। ओके, सो फार हामीले एफ ओपनको फर्स्ट आर्गुमेन्टलाई पनि हेऱ्यौँ जुन भने फाइलको पाथ भयो, र सेकेन्ड आर्गुमेन्ट पनि हेऱ्यौँ जुन भने ओपनिङ मोड भयो, मोड स्ट्रिङ भन्छ यसलाई। अब हामीले केही इक्जाम्पल गरौँ जुन हामीले मोड स्ट्रिङमा चाहिँ मोडहरूको प्रपर्टी पढाएको थियौँ, त्यो प्रपर्टीहरू चाहिँ यहाँ देखिन्छ कि देखिँदैन भनेर प्रोग्रामेटिकली चाहिँ हेरौँ है त। सबैभन्दा फर्स्टमा test_data.txt लाई मैले डब्लु मोडमा ओपन गर्न खोज्दैछु है। मैले यदि डब्लु मोडमा ओपन गर्न खोजेँ भने राइट now हेरौँ है, टेक्स्ट डट डेटा भन्नेमा चाहिँ नेपाल भन्ने छ हैन। सो मैले डब्लु मोडमा ओपन गर्न खोजेँ र यसलाई रन गराएँ, ओपन the file successfully भनेर भन्यो। अब मैले text_data.txt मा गएर हेऱ्यो भने के हुन्छ, खाली हुन्छ। त्यो चाहिँ किन भन्दा डब्लु मोडले चाहिँ ट्रङ्केट गरिदिन्छ होइन त। अघि नै मैले भनेको थिएँ नि होइन, text_data.txt मा यदि पहिल्यै कन्टेन्ट छ भने त्यसलाई सबैलाई फालिदिन्छ अनि बल्ल राइट गर्नको लागि रेडी हुन्छ। राइट हामीले के पनि गरेका छैनौँ, त्यस कारणले गर्दा अब चाहिँ खाली देखियो होइन त। तर text_data.txt मा मैले नेपाल लेखेर फेरि सेभ गरेँ, यसमा आएर मैले ए भनेर एपेन्ड मोडमा चाहिँ ओपन गरेँ भनेर रन गरेँ भने त्यो बेलामा चाहिँ त्यो फाइलको कन्टेन्टहरू डिलिट हुँदैन। त्यसै गरी रिड अन्ली फाइललाई चाहिँ राइट मोडमा ओपन गर्न खोजौँ है त, के हुँदो रहेछ। राइट now मैले यहाँ हेरेँ भने text_data.txt लाई यसरी ls -la भनेर हेरेँ भने चाहिँ यो चाहिँ रिड राइट मोडमा छ अहिले होइन, यसलाई रिड पनि गर्न सकिन्छ राइट पनि गर्न सकिन्छ भनेको छ होइन। अब मैले अपरेटिङ सिस्टमको कमान्ड युज गरेर chmod 0444 text data.txt भनेर भन्ने। त्यसको मतलब मैले के गरेँ त भन्दाखेरि टेक्स्ट डेटा डट टिएक्सटीलाई चाहिँ रिड राइट नभनिकन रिड अन्ली मोडमा चाहिँ लिएर गएँ। सिएच मोड भनेको चाहिँ युनिक्स, लिनक्स, म्याकओएसमा पर्मिसनलाई चेन्ज गर्नको लागि युज गर्ने कमान्ड हो। अहिले यहाँ देखि पनि सकियो। अब चाहिँ रिड अन्ली मोडमा छ यो, डब्लु भनेर लेखेको छैन नि त text_data.txt लाई।
त्यसो भने अब मैले यहाँनिर चाहिँ यसलाई डब्लु मोडमा खोल्न खोजेँ भने त्यो बेलामा चाहिँ के भन्छ होला हेरौँ त। क्यानट ओपन the file भन्यो नि त होइन, किन भन्दा फाइल चाहिँ रिड अन्ली थियो, तर हामीले राइट मोडमा ओपन गर्न खोज्यौँ, त्यो बेलामा पनि के हुँदो रहेछ, एफ ओपनले नल रिटर्न गर्दो रहेछ। सो एउटा पर्टिकुलर फाइललाई ओपन गर्दाखेरि त्यसलाई कुन चाहिँ मोडमा ओपन गर्ने भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट हुँदो रहेछ। यदि मोड मिलेन भने चाहिँ गडबड हुँदो रहेछ होइन त। सो I think आज हामीले गर्न खोजेको कुराहरू हामीले गरिसक्यौँ। समराइज गरेर हेर्नुपर्दा चाहिँ हामीले सबैभन्दा फर्स्टमा फाइल पोइन्टरलाई डिक्लेयर गऱ्यौँ है। यो फाइल भन्ने चाहिँ क्यापिटलमा हुनुपर्छ, त्यो चाहिँ याद गरौँ। र फाइल पोइन्टरमा चाहिँ एफ ओपन युज गरेर फाइललाई ओपन गरेर आएको रिजल्टलाई लगेर राख्यौँ। एफ ओपनले दुईवटा आर्गुमेन्ट लिँदो रहेछ, एउटा चाहिँ फाइल नेम, नेक्स्ट भनेको मोड स्ट्रिङ। मोड स्ट्रिङ के के हुनसक्छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। त्यसै गरी फाइल नेम पनि एब्सोल्युट पाथ पनि हुनसक्छ, रिलेटिभ पाथ पनि हुनसक्छ भनेर हेऱ्यौँ। र हामीले इरर चेकिङको लागि चाहिँ के युज गर्छौँ भनेर पनि हेऱ्यौँ। यदि यो सक्सेसफुल भएन भने एफ ओपनले नल रिटर्न गर्दो रहेछ र यदि file pointer equals to null हुन्छ भने भनेर चाहिँ हामीले चेक गरेर फाइल ओपन भयो कि भएन भन्ने कुरा थाहा पाउन सक्ने रहेछौँ। त्यसपछि हामीले अपरेसन्सहरू गर्ने रहेछौँ र फाइनली फाइललाई क्लोज गर्नुपर्ने हुने रहेछ। फाइललाई ओपन गरेपछि क्लोज गर्न चाहिँ कहिले पनि बिर्सनु हुँदैन। यस्तो कुरालाई चाहिँ हामीले क्लिनअप भनेर भनिन्छ प्रोग्रामिङ ल्याङ्ग्वेजको भाषामा। आफूले गरेको फोहोरलाई आफैले सफा गरेर मात्र निस्कनुपर्छ होइन, आफूले ढोका खोलेपछि आफैले बन्द गर्नुपर्छ। So this will be all for this video. अर्को भिडियोमा चाहिँ फाइलको कन्टेन्टहरूलाई रिड गर्नको लागि डिफ्रेन्ट फङ्सन्सहरूको बारेमा हामी डिस्कसन गर्छौँ। यो भिडियो मन पर्यो भने थम्स अप दिन चाहिँ नबिर्सनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। जनवरीको इन्डसम्ममा मेरो टार्गेट भनेको 700 सब्सक्राइबर्स रिच गर्ने हो। Please help me reach that goal. I'll be back with the next video. Stay safe. Bye bye.